काठमाडौँमा असार 16 गतेदेखि असार 21 गतेसम्म भएको दशौं महाधिवेशनबाट जसरी सर्वसहमत पार्टीको नेतृत्व र पार्टीको आगामी कार्यक्रम सर्वसहमत रूपमा पारित भएको छ, सोही अनुसार पार्टीको कार्यशैली र नेता कार्यकर्ताको कार्यशैलीमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरामै पार्टी कति सशक्त हुने भन्ने निर्भर हुने महाधिवेशन प्रतिनिधिहरूको तर्क रहेको छ। दशौं राष्ट्रिय महाधिवेशनले सर्वसहमत रूपमा अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल चयन गरेको छ भने 93 जना केन्द्रीय सदस्य निर्वाचित गरेको छ। 299 सदस्य केन्द्रीय कमिटी रहने व्यवस्था गरेको एकीकृत समाजवादीले बाँकी सदस्य आगामी 10 दिनभित्र पूर्णता दिने जनाएको छ। महाधिवेशन प्रतिनिधिले केन्द्रीय तहमा सर्वसहमत रूपमा नेतृत्व चयन भएकोमा खुसी व्यक्त गरेका छन्, तर केही प्रतिनिधिले केन्द्रीय सदस्यको चयन निर्वाचन प्रक्रियाबाट हुनुपर्ने भन्दै महाधिवेशन हलभित्रै उठेरै विरोध जनाएका थिए।
पार्टीको लागि चाहिँ एउटा वामपन्थी एकीकरणको जुन मुद्दा छ, हामीले पहिलोचोटि भन्यौँ कि हामी समाजवादी क्रान्तिमा र हामी यो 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 भनेर हामीले समाजवादी कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यसको नेतृत्व गर्ने भूमिका पनि हाम्रो पार्टीमा आएको छ। त्यो आफैमा एउटा चुनौती पनि छ र त्यसले अवसर पनि सृजना गरेको छ।
पार्टी पनि विद्रोह गरेर आएको हाम्रो पार्टी होइन, कार्यकर्ताको भावना त बुझ्नु पऱ्यो नि त। त्यस कारण मैले उहाँहरूले लाद्ने कुरा होइन कि, यो लाद्ने कुरा त होइन नि त। यो एउटा पार्टी यत्रो ठुलो पार्टीमा कमसेकम कार्यकर्ताको पनि मनोभावना के छ भन्ने कुरा बुझेर कमसेकम त्यही अनुसारको चाहिँ एउटा प्रक्रिया अगाडि बढाएर मलाई लाग्छ अधिकांश प्रतिनिधिहरूको चाहना एउटै छ, किनभने माथि सहमति भयो हामी खुसी छौँ, तर तह तहको हिसाबमा चाहिँ उहाँले भनेअनुसार हुँदैन।
पार्टी सशक्त ढङ्गले फरक तरिकाले हाम्रा एजेन्डाहरू, हाम्रा विचारहरू यसपछि हामी जनता समक्ष जान्छौँ, हाम्रो विचारहरू लिएर हामी जनतामा जान्छौँ।
महाधिवेशन सम्पन्न भएपछि घर फर्किँदै गरेका महाधिवेशन प्रतिनिधिले भने नयाँ नेतृत्वले पार्टीलाई थप सशक्त र प्रभावकारी ढंगले उचाइमा लैजाने र संगठनलाई देशव्यापी रूपमा विस्तार गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले महाधिवेशनबाट परिमार्जन सहित पारित भएका राजनीतिक दस्तावेज, समाजवादी कार्यक्रम, विधान संशोधन र सांगठनिक दस्तावेजले पार्टीलाई अगाडि बढ्न मार्ग प्रशस्त गर्ने विश्वास गरेका छन्।
सङ्गठनलाई हामीहरूले सातवटै प्रदेशबाट एकताबद्ध भएर पार्टी चाहिँ ठुलो हामी प्रतिपक्ष भएर होइन, हामी चाहिँ दुईटै बहुमत ल्याएर नि अगाडि बढ्नेछौँ भन्ने पुरा विश्वास लिएको छौँ।
पार्टी जब महाधिवेशनबाट निस्किसके पछाडि अब पुरानोले पनि गर्न नखोजेको त होइन है, तर चाहिँ अब नयाँ ढङ्गबाट यो पार्टी अझ एकताबद्ध भएर चाहिँ जनताबिच जान्छ भन्ने मैले विश्वास लिएको छु।
पार्टी सङ्गठन अझ सुदृढ हुनेछ, अझ बलियो हुनेछ र यहाँबाट हामी फर्केपछि जिल्लामा पार्टीलाई कसरी सुदृढ गर्ने, कसरी अगाडि बढाउने जस्ता कार्यहरूमा निरन्तर लाग्नेछौँ र भोलिको दिनमा पार्टी सङ्गठनलाई बलियो बनाउँछौँ।
त्यस्तै एकीकृत समाजवादीकी कोशी प्रदेशकी सांसद विद्या चामलिङले नेकपा एमालेबाट करिब 34 महिना अघि विद्रोह गरेर आएको पुष्टि हुने गरी पार्टी अध्यक्ष माधव कुमार नेपालले काम गर्ने बताउनु भएको छ। उहाँले पार्टी अध्यक्ष नेपालले आगामी दिनमा पार्टी र संगठनलाई नयाँ ढंगले 77 जिल्लामा विस्तार गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ।
सर्वसम्मत गराएर पार्टीलाई एउटा उचाइसम्म लानका लागि एकताबद्ध भएर एकसाथ एउटै शब्दमा सर्वसम्मत गरेर लानुपर्छ भनेर हामीले जुन दबाब अथवा जुन सुझाव, त्यो सुझाव अनुसार हामीले 3 जना सर्वसम्मत गरिसकेका छौँ र यसले गर्दा यदि सर्वसम्मत गरियो भने काम गर्न सजिलो हुन्छ। जनताको बिचमा जाँदाखेरि यो विभाजन हुनुभन्दा एकत्रित भएको कुरा हरेक कुरामा राम्रो हुन्छ।
अब यो महाधिवेशनपछि हाम्रो त्यो अभियानमा अझ जोडतोडका साथ देशको व्यवस्थालाई व्यवस्थित गर्न, सुव्यवस्थालाई आइलागेका कतिपय चुनौतीहरूलाई हामीले चिर्नको लागि र सुव्यवस्थित लोकतान्त्रिक गणतन्त्र नेपालको भविष्यलाई अगाडि बढाउनको लागि एकमतका साथ अगाडि लाग्छौँ।
नेतृत्वले एकदमै राम्ररी पार्टी अगाडि बढ्छ होइन, एकदमै राम्रो भएको छ, एक भर भएको छ। यो सन्देशहरू सबैतिर फैलियोस्। हिजोको सन्देश पनि एकदमै राम्रो भएको छ, अब हुने पनि एकदमै राम्रो भएर जान्छ।
तिनजना मिलेर अब फुटेर होइन, जुटेर जनताको भावनालाई बुझेर चाहिँ अब एकदम काम गरेर निर्देशन दिने खालको कामहरू गर्नुहोस् भन्न अब चाहन्छु।
जस्तो हिजो हामी एउटा व्यक्तिवादी चरित्रको बारेमा विद्रोह गरेर आयौँ, त्यस्ता कुराहरू केही केही रहलपहल हामीसँग छन्, तर ती कुरालाई पनि बिस्तारै हामी व्यवस्थापन गर्दै हामी नीति प्रधान बनाएर हामी यो पार्टीलाई नेपाली विशेषताको समाजवाद, सबै दलित, गरिब, पिछडा वर्ग, ग्रामीण जनता सबैलाई विकासको क्षेत्रमा संलग्न हुने गरी हामी नेपाली विशेषताको समाजवाद लागू गर्ने काममा हामी अगाडि बढ्छौँ।
महाधिवेशन सम्पन्न भएर घर फर्किने क्रममा महाधिवेशन प्रतिनिधिहरूले पार्टी नेतृत्व नयाँ शैली व्यवहारका साथ अगाडि नबढेमा समाजवादी कार्यक्रम जस्तो नयाँ कार्यक्रम केवल कार्यक्रममा मात्र सीमित हुने र पार्टी विद्रोहको औचित्य पनि पुष्टि नहुने तर्फ गम्भीर ध्यानाकर्षण गराएका छन्। जनता टेलिभिजनका लागि क्यामेरामा जेपी श्रेष्ठ र तिरण श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।